साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अगाडि MI Redmi 8A जुन हामी अनबक्सिङ गर्न गइरहेका छौँ र यसको पछाडि हामी हेर्छौँ जुन ठुलो अक्षरमा Redmi 8A लेखिरहेको छ र त्यसको मुनि Snapdragon 439 chipset लेखेको छ, 5000 mAh battery र 12 मेगापिक्सल AI camera अनि कर्निङ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन। र तपाईँको यसमा देख्न सक्नुहुन्छ AI camera भयो, टाइप सी केबल र तपाईँको वायरलेस FM radio र तपाईँको यसमा रहेको छ 6.22 इन्च डिस्प्ले, जुन चाहिँ तपाईँको एकदमै ठुलो हो यो प्राइसमा। र 3 GB RAM, 32 GB storage र सनसेट रेड कलरमा रहेको छ। यो चाहिँ म्यानुफ्याक्चरिङ इन्डिया हो। र यसको तपाईँको फ्रन्टमा तपाईँहरूले देख्न सक्नुहुन्छ 5000 mAh battery ठुलो अक्षरमा लेखिएको छ, किनभने यसको चाहिँ तपाईँको सबभन्दा युनिक सेलिङ पोइन्ट नै 5000 mAh battery हो होइन, जुन चाहिँ एमआईले बढी फोकस गरेको छ यसको ब्याट्रीमा होइन यसपालि चाहिँ। र तपाईँले अब हामी फोन अनबक्स गर्छौँ होइन, अनि यसको भित्र के के रहेछ हामी सबै कुराहरू तपाईँहरूलाई डिटेल बताइहाल्छौँ। र तपाईँको सबभन्दा अगाडि मैले एउटा यो बक्स पाएँ, जुनमा चाहिँ तपाईँको टिपियु केस छैन जस्तो लाग्यो मलाई, र यसलाई साइडमा राख्छौँ र तपाईँको फोन हेर्छौँ, जुन फोनको जुन सनसेट रेड कलर भनेको थियो जुन कम्पनीले, र तपाईँको यो चाहिँ दुईवटा कलरको कम्बिनेसन छ। हजुरले राम्रोसँग हेर्नुभयो भने मुनि अलिकति लाइट र माथि अलिकति डार्क कलरको छ, जुन चाहिँ तपाईँको अलिकति एक्स्ट्रा कलर रहेको छ। यो जुन नेपाल मार्केटमा अहिले चाहिँ अहिलेसम्म कुनै पनि ब्रान्डले यो कलरमा ल्याएको थिएन होइन। र तपाईँको सिम इजेक्टर यहाँ रहेको छ अनि तपाईँले पाउनुहुन्छ यसमा 5 volt 2 ampere, which means 10 वाटको जुन डक पाउनुहुन्छ, जुन यो प्राइस पोइन्टको लागि एकदमै राम्रो भयो, किनभने कतिपय ब्रान्डहरूले 5 भोल्ट 1 एम्पियरको दिइरहेको हुन्छ र त्यसमा तपाईँको टाइप सी केबल पनि पाउनुहुन्छ, जुन अगाडि पनि हामीले पढेको थियौँ बक्स पछाडि। र यसको तपाईँको टाइप सी केबल देख्न सक्नुहुन्छ तपाईँहरूले, जुन चाहिँ यसले 18 वाटसम्म सपोर्ट गर्छ। यदि तपाईँले फास्ट चार्ज गर्न चाहनुभयो भने तपाईँले डक चेन्ज गरेर फास्ट चार्ज गर्न सक्नुहुन्छ। बाँकी कुरा सबै साइडमा राखेर अब हामी फोनतर्फ लाग्छौँ होइन, र फोनको हामी सेट गर्छौँ। फोन सेटिङ गर्दा गर्दै हामी अब यसको जुन साइडमा तपाईँको लेफ्ट राइट साइडमा चाहिँ यसको तपाईँको यो रहेको छ पावर बटन र त्योभन्दा माथि तपाईँको भोल्युम बटन भयो यो चाहिँ होइन। यसको तपाईँको मुनिपट्टि रहेको छ स्पिकर ग्रिल, यो चाहिँ तपाईँको स्पिकर भयो र यो टाइप सी जुन पोर्ट भयो र तपाईँको यो नोइज क्यान्सलेसन र 3.5 mm ज्याक। र तपाईँको ब्याकपट्टि रहेको छ 12 मेगापिक्सलको AI जुन क्यामेरा रहेको छ र तपाईँको रेडमीको ब्रान्डिङ गरिएको छ साइडमा चाहिँ तपाईँको अनि सिजी टेक्सचर्सको जुन डिजाइन छ, जसले गर्दा तपाईँको फोन चाहिँ यो चाँडै स्क्र्याच हुँदैन र तपाईँको एकदम रफ युजरहरूको लागि पनि एउटा यसमा तपाईँको प्लस पोइन्ट भयो, जसले गर्दा तपाईँको फोनहरू चाँडै पुरानो हुने भएन होइन। र तपाईँको राइट साइडपट्टि चाहिँ रहेको छ जुन सिम ट्रे, जुन हामी चाहिँ खोलेर हेर्न गइरहेछौँ र तपाईँको यसमा हेर्छौँ कि तपाईँको यसमा डेडिकेटेड SD card slot छ कि छैन भनेर चाहिँ हेर्न खोजेको हौँ हामीले खास होइन। र तपाईँको यसमा मेरो विचारमा डेडिकेटेड SD card छ र तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यसमा तपाईँको डेडिकेटेड SD card तपाईँहरूले पाउनुभयो, जुन चाहिँ एकदमै राम्रो हो। यसमा 32 GB storage छँदैछ र प्लस तपाईँलाई डेडिकेटेड SD card slot भएपछि कुनै दिन पनि स्टोरेजको समस्या चाहिँ यसमा आउने भएन। र तपाईँको यसमा चाहिँ मलाई जुन यसको जुन फोन चाहिँ छ 3 GB RAM, 32 GB storage भयो र तपाईँको 5000 mAh battery, type C cable, तपाईँको एन्ड्रोइड 9.0 र यसको सबैभन्दा राम्रो पक्ष चाहिँ मलाई के लाग्यो भन्दा टाइप सी केबल लाग्यो, किनभने यतिको प्राइसमा कुनै पनि ब्रान्डले टाइप सी केबल ल्याउन सकेको छैन, जुन चाहिँ रेडमीले गरेर देखाएको छ होइन। र तपाईँको साइज पनि यो 6.22 इन्च जुन साइज छ र HD प्लसको रेजोल्युसन छ, जुन यो प्राइस पोइन्टमा यो फोनलाई एकदमै राम्रो हो। कम्प्याक्ट सबै कुराहरू ओभरअल हेर्ने हो भने चाहिँ यो मोडल चाहिँ मेरो विचारमा सबैभन्दा राम्रो मोडल रहेको छ होइन। र तपाईँको फोन अब हाम्रो सेट भइसकेको छ होइन। अब हामी फोनको क्यामेरातर्फतिर लाग्छौँ होइन। क्यामेरामा जानुभन्दा अगाडि हामी यो अगाडिको यसको जुन स्टिकर छ होइन, त्यसलाई चाहिँ म निकाल्छु होइन। त्यसले गर्दा तपाईँको फेरि क्यामेरा खासै क्लियर देखिँदैन। यो निकालेपछि अब हेर्नुहोस्, यो निकालेपछि क्यामेरा एकदमै क्लियर देखेको छ। र हामी यसको फोटो चाहिँ यसकै बक्सको खिच्छौँ र तपाईँको यसको फोटो खिच्दा चाहिँ जुन मैले देखेँ होइन, एकदमै क्लियर छ। अब यसको आउटपुट हेरौँ कस्तो आउँछ, आफ्टर खिचिसकेपछि कस्तो राम्रो आउँछ कि आउँदैन। तपाईँको फोटो खिचिसकेपछि पनि तपाईँको जुम गर्दाखेरि यहाँ सानो सानो अक्षरमा लेखेको कुराहरू हामीले मजाले पढ्न सकेको छौँ, जसले गर्दा यो फोनको पछाडि क्यामेरा चाहिँ मलाई एकदमै राम्रो लाग्यो होइन। र यसको तपाईँको फ्रन्ट क्यामेरा पनि हामी चेक गर्छौँ, जुन फ्रन्ट चाहिँ 8 मेगापिक्सल क्यामेरा रहेको छ होइन, जुन यो प्राइसमा कुनै पनि ब्रान्डले दिएको छैन। यसको यो 8 मेगापिक्सल क्यामेरा पनि तपाईँ एकदमै डिटेल लाग्यो मलाई चाहिँ, जुमहरू गर्दा तपाईँको पिक्सल नफाट्ने होइन। र तपाईँको यसमा पोर्ट्रेट मोड पनि रहेछ, त्यो पनि हामी चेक गरेर हेर्छौँ होइन। पोर्ट्रेट मोडमा तपाईँको कस्तो छ, यसको तपाईँको एज डिटेक्सन राम्रो छ कि छैन त्यो पनि हेर्छौँ। र तपाईँको मलाई चाहिँ पोर्ट्रेट मोडमा यसको एज डिटेक्सन चाहिँ एकदमै राम्रो लाग्यो।